Hello guys, welcome to my channel straight हाम्रो लमजुङ। आज चाहिँ हामी होइन दाजुभाइ सर र पोखरा जाँदैछौँ। घरबाट निस्किने क्रममा आज भिडियो बनाइएन, बिच बाटोमा आएर बनाइयो। के हो कुरो? बिच बाटोमा आएर भिडियो बनाए पनि होइन, म भिडियो अलिअलि छोटो छोटो क्लिपहरू काटेर जोड्ने नै छु। मैले बनाएको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। आज चाहिँ हामी खासमा चाहिँ पोखरा कामको सिलसिलामा जान आँटेको। पोखरा जाने क्रममा हामी भोलेटार बजार सकिएर अब कर्पुटार बजारतिर लाग्दैछौँ। कर्पुटार बजार नै आइपुग्यो गाइज। यो कर्पुटार बजार हो। यहाँबाट चाहिँ हाम्रो लमजुङ जिल्ला चाहिँ समाप्त हुन्छ र कास्की जिल्ला सुरु हुन्छ। अब यो मादी नदीको पुल हो। यो मादी नदीको पुल तरेपछि चाहिँ कास्की जिल्ला सुरु हुन्छ गाइज। लमजुङ जिल्ला सकियो। हामी चाहिँ आज बाइक बेचेको, बाइक पास गर्न चाहिँ जान आँटेको। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ। हामी चाहिँ यहाँबाट कास्की जिल्ला सुरु भइसकेको छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। हजुरहरूले देखिरहनु भएको छ। मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हजुरहरूले सकेको सक्दो सेयर पनि गरिदिनु होला। पोखरा जानेहरूको लागि चाहिँ होइन, यो पूर्वी लमजुङतिरको, पूर्वी लमजुङ गोर्खातिरको मान्छेहरूलाई चाहिँ यो बाटो पनि उपयुक्त हुनसक्छ, किनकि यो बाटो धेरै शान्त अनि सफा, खासै बाटो त्यस्तो खासै बिग्रिएको त छैन, सफा छ, राम्रो छ बाटो। बाटोमा खासै गाडीहरू नगुड्ने भएकोले जामहरू पनि खासै छैन। हिँड्नलाई चाहिँ एकदम उत्तम बाटो छ। अनि उता डुम्रे दमौली हुँदै जाने बाटोभन्दा यो बाटो केही छोटो पनि रहेकोले हजुरहरूको लागि यो बाटो अति उत्तम हुनसक्छ। यहाँ पोखरा जाने क्रममा बिच बाटोमा रूपाताल, बेगनासतालको भ्यूहरू पनि तपाईँले देख्नुहुनेछ। रूपाताल चाहिँ मैले देखाउन सकिनँ गाइज, किनकि त्यहाँ रोकेर हेर्नुपर्ने हुन्थ्यो। यो चाहिँ बेगनासताल हो। यहाँ डाँडामा यतापट्टि माइला दाई, के हो कुरो, यतापट्टि माइला दाई हुनुहुन्छ। अनि यतापट्टि चाहिँ बेगनासतालको यहाँ डाँडाबाट मनोरम दृश्य हजुरहरूले देखिरहनु भएको छ। अब हामी यो दृश्य यहाँबाट एकछिन अवलोकन गरेर अब यहाँबाट फेरि हाम्रो गन्तव्यतर्फ अगाडि बढ्ने नै छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो माइला दाइलाई चाहिँ त्यहाँ भएको चाहिँ बाँसको घर चाहिँ खुब मन पर्यो भन्दै हुनुहुन्थ्यो, तर क्यामेरामा चाहिँ अलिक देखिएको छैन। यहाँ आएर तपाईँहरूले आफैले अवलोकन गर्न सक्नुहुन्छ। अब हामी यहाँको भ्यू हेरेर पनि हामी अब अगाडि बढिसक्यौँ पोखरातर्फ। हामी चाहिँ बिहानै 7 बजे निस्केको गाइज। अनि बिस्तारै घुम्दै चिया खाँदै बिस्तारै बिस्तारै अब हामी बेगनासतालको माथिपट्टि आइसकेका छौँ। यहाँ यस ताल घुम्नको लागि वर्षेनी कैयौँ पर्यटकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आउने गर्दछन्।
यहाँ देख्न सक्नुहुन्छ पर्यटकहरू घुम्नलाई आइरहेका छन्। यहाँबाट चाहिँ बाटो अलिकति मर्मत कार्य भइरहेकोले बाटो अलि अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। हामी चाहिँ ठ्याक्कै अब लगभग लगभग 10 बज्न आँट्यो होइन। स्कुल बस पनि अगाडि देखिरहेका छौँ। तर यता पूर्वी लमजुङबाट यात्रा गर्नेहरूको लागि चाहिँ यो बाटो अति नै उत्तम हुनसक्छ भन्ने मलाई लागिरहेको छ। के हो कुरो? हामी चाहिँ यो के अरे लेखनाथ, पहिला लेखनाथ भन्थ्यो के अरे, अहिले त के भन्छ मलाई थाहा छैन। सात तालको बाटिका सहर लेखनाथ भन्थ्यो पहिला, अहिले चाहिँ के भन्छ मलाई ठ्याक्कै थाहा भएन। हामी चाहिँ पोखरा आएर पनि हामी यातायातमा काम सकेर निस्किने क्रममा हेर्नुहोस् गाइज, यहाँ कति भिड हुन्छ। My God, बाइकहरू हेर्नुहोस्, गाडीहरू हेर्नुहोस्, कति भिड हुन्छ। बाइकहरू पनि कस्तो यार ठोक्कमला जसरी आउँछन् यार, मार्ने तरिकाले आउँछन्। हामी चाहिँ अब टक्क एकैछिन है यता पृथ्वी चोकतिर गएर फर्कन्छौँ, घरतिर फर्कन्छौँ। यो चाहिँ गाइज पृथ्वी चोक। अब हामी यहाँबाट फर्कन्छौँ गाइज, बाई सी you. मैले चाहिँ भिडियो एन्ड गर्न लागेको होइन। बाई बाई, सब्सक्राइब गरिदिनु होला गाइज।